र उहाँलाई सबैजनाले घेरिरहनु भएको छ। तपाईँले प्रत्यक्ष देख्न सक्नुहुन्छ, भारी मात्रामा साथीहरूले बिचमा राखेर उहाँको भन्दा अरूको हात मात्र माथि देखिएका छन्। सम्पूर्ण साथीहरूले एक एक गरेर फोटो खिच्न अनुरोध गरिन्छ। हेलो, यस्तै रमाइलो कार्यक्रम भइरहेको छ।
यहाँ विदेशी भूमिमा रगत र पसिना बगाउन आउनु भएको छ। आफ्नो परिवारबाट टाढा हुँदै हरेक ठुला ठुला चाडबाडहरूमा पनि पल पल तडपिँदै रुँदै दुःख साटासाट गर्दै बसिरहनु भएको छ र देशभरिबाट सायद यहाँ हुनुहुन्छ होला। विदेशी भूमिमा पनि एकीकृत भएर मेलमिलापको भावना लिएर विवादरहित ढङ्गले तपाईँहरू मिलेर यति धेरै सङ्गठित रूपमा तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीलाई यहाँ दाजुभाइहरूलाई देख्दाखेरि साँच्चीकै भावुक पनि भएको छु र खुसी पनि छु। किनभनेदेखि तपाईँहरूकै हौसला, तपाईँहरूकै प्रेरणा, तपाईँहरूकै सहयोगको कारणले आज तपाईँहरूले बनाएको कलाकार धुर्मुस सुन्तली कलाकार मात्र नभएर देशका सामाजिक अभियन्ता पनि बन्न सफल भएका छौँ। त्यसका लागि तपाईँ सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। र यहाँहरूलाई धेरैलाई थाहा भएकै विषय हो, देशमा भुइँचालो गइसकेपछि हामी यो देशको कलाकार मात्र होइन, हामी नेपालको कलाकार मात्र होइन, नेपालको जिम्मेवार नागरिक पनि हो र धरतीमा जन्मिसकेपछि असल काम गर्नुपर्छ, माटोका लागि काम गर्नुपर्छ। मरेर जाँदाखेरि धेरैले अनुसरण गरौँ कि धुर्मुस सुन्तलीको विचार, धुर्मुस सुन्तलीको उद्देश्य समग्र देश निर्माण गर्ने थियो, धुर्मुस सुन्तलीको उद्देश्य समग्र समाज निर्माण गर्ने थियो, धुर्मुस सुन्तलीको उद्देश्य पवित्र थियो, पुण्य थियो, गरिब दुखीको सहारा बन्ने थियो। जो सक्षम छ त्यो सक्षमले असक्षमलाई सहयोग गरौँ, सिङ्गो देश नेपालभित्रका पीडालाई मलमपट्टि लगाउँ। अझ धेरै त विपदको घडीमा सबै नेपाली सहयोगी बनाउँ, मानवीय धर्म निर्वाह गरौँ भन्ने अभिप्रायले हामी भुइँचालो गइसकेपछि निरन्तर 3 वर्षदेखि सामाजिक काममा सक्रिय भएर लागि परिरहेका छौँ। इमान्दारपूर्वक काम गरेका छौँ, पारदर्शी ढङ्गले काम गरेका छौँ। त्यही कारणले त होला आज ती तीनवटा बस्ती निर्धारित समयमै ठडिन सफल भएका छन्। बस्ती मात्रै ठडिएका छैनन्, बस्ती ठडिए सँगसँगै मन बसालेका छौँ, मन जोडेका छौँ। हाम्रो उद्देश्य भनेको समाजका मान्छेलाई एकीकृत गर्दै सबैको हैसियत समान बनाउने हो। त्यही हैसियत समान बनाउने भएकै कारणले हामीले एकीकृत बस्ती विकासको अवधारणा अन्तर्गत काम गरेका छौँ। तपाईँहरूले जसले हाम्रा परियोजनालाई सहयोग गर्नुभएको छ, आज पक्कै पनि तपाईँहरूको मन पनि हर्षित हुन्छ होला, तपाईँमा पनि त्यो भावना पलाउँछ होला। हामीले निर्माण गरेको त्यही बस्ती हो जुन मुसर बस्ती, कोही पनि बच्चा बच्ची विद्यालय जाँदैन थिए। आज 100% बच्चा बच्ची 9:30 बजे स्कुल ड्रेसमा कापी कलमसहित हरेक घरबाट निस्किँदाखेरि सायद तपाईँको पनि मन भक्कानिन्छ होला। देशले खोजेको परिवर्तन त्यही होला जहाँ मान्छेहरू शिक्षाको उज्यालो घामबाट वञ्चित छन्। बिहान के खायो, बेलुका के खायो, चिन्तै चिन्ता छ। गरिबीको चरम चपेटामा परेका तिनै निमुखाहरूका लागि, तिनै पल पल रोइरहेका पीडितहरूका लागि, ती सासाना बालबालिका जो शीतलहरमा कठाङ्ग्रिरहेका छन्, पहाडमा छन्, हिमालमा छन्, तराईमा छन्, तिनै नेपाली, तिनै सानसाना बालबालिका, तिनै पीडितको सहारा बन्दै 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 आज बिताएको पल पनि 3 वर्ष पुरा भएछ। रै पनि हामी अझै उत्साहित हुँदै, अझै हामी सिक्दै, अझै देशका लागि राम्रो काम, नेपाललाई विश्वमा चिनाउनका लागि हरपल कोसिस गर्छौँ। र धुर्मुस सुन्तली मात्रै नभएर गढै दिइरहेको छ, गढै छ, ताली पड्किँदा गढै आइरहेछ जस्तो लाग्छ। धुर्मुस सुन्तलीले मात्रै देशभरिका पीडाहरूलाई मलमपट्टि लाउन सक्ने होइन। धेरैभन्दा धेरै हजारौँ धुर्मुस सुन्तली देशमा जन्मिनुपर्छ।
धेरैभन्दा धेरै सकारात्मक सोच राख्ने मान्छे जन्मिनुपर्छ, इच्छा शक्ति र मन भएका मान्छे जन्मिनुपर्छ। हाम्रो अभियान भनेको लाखौँ धुर्मुस सुन्तली जन्माउने हो र नेपाललाई समृद्धितर्फ अगाडि बढाउने हो, देशको विकास गर्ने हो। र हामीले भनेकै छौँ, हाम्रो मुख्य नारै छ राष्ट्र निर्माण, तपाईँ हाम्रो अभियान, तपाईँ हामीले देश बनाउने हो। र आज जसरी तपाईँहरू विदेशी भूमिमा हुनुहुन्छ, कैयौँ पीडा छन्, कैयौँ दुःख छन्, आफन्तबाट टाढा बस्नुभएको छ, पल पल रुनुपर्ने अवस्था छ। तपाईँहरूले गरेको दुःखको पछाडि त धुर्मुस सुन्तलीले बस्तीमा गरेका दुःख त सामान्य होलान्। म त्यही व्यक्ति हो, 3 वर्षदेखि भारी नै बोकिरहेको छु। म त्यही व्यक्ति हो जसरी आज विदेशी भूमिमा तपाईँहरूले ठुला ठुला गाडीहरू चलाउनुहुन्छ, टिप्पर चलाउनु होला, कति कति कन्स्ट्रक्सनमा काम गर्नु होला, कति गाह्रो लाउनु होला, कयौँ मिस्त्री हुनुहुन्छ होला तपाईँहरू। म पनि त्यही तपाईँहरू जस्तै काम गरिरहेको छु। म पढेर मिस्त्री पनि भएको छु, पढेर चाहिँ डोजर चलाउने पनि भएको छु, पढेर इन्जिनियर पनि भएको छु। तपाईँहरूको दुःखलाई नजिकबाट निहाल्ने मौका पनि पाएको छु। हुन त म जन्मेदेखि नै एकदम दुःखै दुःखमा दुःखै दुःखमा हुर्केको र सिक्दै सिक्दै अगाडि बढेको, कुनै पनि काम गर्नलाई कहिले पनि हिचकिचावट नगर्ने एउटा युवा हो। किनभने धरतीमा जन्मेपछि मात्रै राम्रो काम गर्नुपर्छ भन्ने मात्रै सोचाइले प्रेरित हुँदै धेरै असल मान्छेहरूको अनुसरण गर्दै अगाडि बढेको एउटा युवा हो। र तपाईँहरू जति दुःख गर्नुभएको छ त्यो दुःखको पछाडि त हाम्रा दुःख सामान्य हुन्, तर हामी कोही पनि नेपालीले दुःख गर्ने दिन नआओस्, कोही पनि नेपाली विदेशी बाध्य हुनु नपरोस्। आफ्नै माटोमा भविष्य खोजौँ, आफ्नै देशमा उद्योगहरू स्थापना गरौँ, आफ्नै देशमा मानिसलाई आत्मनिर्भर बनाउन सकौँ, आफ्नै देशमा परिवारसँगै दुई छाक खाने हाँसी खुसी जीवन यापन गर्ने वातावरण सिर्जना होस् भन्ने हिसाबमा त्यही आवाज लिएर अगाडि बढेका अभियन्ता हुँ। के हो त धुर्मुस सुन्तलीको अभियान भनेर यदि तपाईँहरूले सोच्नुभयो, धुर्मुस सुन्तलीको लक्ष्य के हो त? बस्ती मात्रै बनाउने हो त? दुई चारवटा बस्ती मात्रै बनाउने, जो पीडामा रहेका पीडितहरूका लागि अथवा विपदमा रहेका मानिसहरूका लागि सहारा बन्ने मात्रै हो त? त्यति मात्रै होइन। हाम्रो उद्देश्य भनेको उमेर छँदै युवा अवस्थामै देशमा परिवर्तन गर्न सकियोस्, देशलाई विश्वमा चिनाउन सकियोस्, देशलाई विकासको गतिमा अगाडि बढाउन सकियोस् र सबै नेपालीको हैसियत एउटै होस्। जो गरिब छ त्यो गरिबले पनि पिज्जा खाने दिन आओस्, जो मान्छे दुई छाक खान पाउँदैन, आङमा राम्रो लुगा लाउन पाएको छैन, त्यसले पनि आङमा राम्रै लुगा लाउनु पर्छ। सबैको हैसियत बराबर हुनुपर्छ भनेरै हामीले बनाएको बस्तीमा तपाईँ कल्पना गर्नुहोस्, काका बाउको घर पनि उस्तै छ, माइला बाउको घर पनि उस्तै छ। सासाना बालबालिकाको मस्तिष्कमा एउटा नकारात्मक छाप के परेको हुन्छ भने हाम्रो छिमेकमा कसैको ठुलो घर भयो भने सानो बच्चाले हरेकचोटि सोच्ने गर्छ, बाबा हाम्रो घर पनि त्यत्रो कहिले बनाउने। उसले पटक पटक उसलाई त्यो दिमागमा त्यही कुरा खेलिरहेको हुन्छ। उसको वृद्धि विकास, उसको बाल मस्तिष्क वृद्धि विकासमा त्यसले धेरै ठुलो असर परेको हुन्छ। तर हामीले जुन बस्ती बनाएका छौँ त्यो बस्तीमा सबैको हैसियत बराबर छ, सबैका घर समान छन्। कुनै पनि बच्चाले म उच्चो, म निचो, म सानो, म ठुलो भन्दैन, सबैले हामी बराबर छौँ भन्ने सोच्छ। र हाम्रो उद्देश्य भनेको त्यही हो, सबै नेपाली हो हामी। हिमालमा जन्मे पनि, पहाडमा जन्मे पनि, तराईमा जन्मे पनि हामी विभिन्न जात जाति भन्छौँ। हाम्रो नेपालमा एउटै मात्रै जाति छौँ, हामी नेपाली जाति छौँ। नेपालमा जन्म्यौँ, त्यही नै सबभन्दा ठुलो खुसीको कुरो। हामीले विदेशमा दुःख गरे पनि एक दिन हाम्रो परिवारले सुख प्राप्त गर्नेछ भनेर तपाईँहरूले कतिले दुःख गरिरहनु भएको होला। आज तिनै दुःखलाई, त्यही दुःखमा सहारा दिन तपाईँहरू समक्ष धुर्मुस सुन्तली पनि आएका छौँ। र तपाईँहरूले जति तपाईँहरूको मन रोएको छ, हामीलाई पनि पल पल समग्र देश कहिले आज बन्ला भोलि बन्ला भन्दै हाम्रो पनि पल पल मन रुँदै अगाडि बढेर रोइरहेकै छ। तथापि हामी यो एउटा सकारात्मक सन्देश बाँडौँ भनेर अगाडि बढिरहँदा तपाईँहरूले यहाँबाट रकम पठाउँदाखेरि टेलिमनी मार्फत रकम पठाउनु भएको छ, सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत चाहिँ तपाईँहरूको घरमा पैसा पुगेको छ। र यदि अरू अरू माध्यम पक्र्नु भएको छ भने पनि तपाईँहरूले ढुक्कका साथ सिटी एक्सप्रेसलाई रोकिदिनुहोस्। म किन भनिरहेको छु भने सिटी एक्सप्रेस मनी ट्रान्सफरसँग हामी धुर्मुस सुन्तली पनि जोडिएका छौँ।
व्यावसायिक हिसाबमा मात्रै जोडिएका छैनौँ। सिटी एक्सप्रेस मनी ट्रान्सफरको एमडी चन्द्र टन्डन यहाँ तपाईँहरू समक्ष आउनु भएको छ, हाम्रै अनुरोधमा आउनु भएको छ। सिटी एक्सप्रेसले भन्दा पनि चन्द्र सर तपाईँ हिँड्नुहोस् भनेर हामी समक्ष उहाँ हामी सँगसँगै यात्रा गरिरहनु भएको छ। धुर्मुस सुन्तली फाउन्डेसनको एउटा अभियन्ता बनेर, एउटा असल व्यक्तित्व, सकारात्मक सोच राख्ने व्यक्तित्व, उहाँहरूले गिरानचोर बस्ती भूकम्प पीडितका लागि जो हामीले निर्माण गर्यौँ, संस्थागत रूपमा रु 15,00,555 रुपियाँ सहयोग गरेकै कारणले यति धेरै ठुला ठुला परियोजना आँट्नका लागि धुर्मुस सुन्तली फाउन्डेसन सक्षम पनि भएको हो। त्यसका लागि सिटी एक्सप्रेस मनी ट्रान्सफरको चन्द्र टन्डनज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। उहाँको नाममा पनि एकपटक जोरदार ताली पड्काउनुहोस् भनेको थिइनँ, आफै बुझ्नु हो, तर ताली पड्काउने नै व्यक्तित्व हुनुहुन्छ उहाँ। त्यसै गरी हाम्रो हरि सरले पनि एकदमै धेरै सपोर्ट गरिरहनु भएको छ। हाम्रो हरेक चाहिँ अभियानमा यहाँ चाहिँ फन्ड रेजिङ कार्यक्रममा पनि अत्यन्तै सपोर्ट गरिरहनु भएको छ। धेरै सहयोगी महानुभावहरूलाई जुटाइदिनलाई चाहिँ उहाँले भूमिका खेल्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा अब के टुङ्ग्याउँदै जाउँ होइन, अन्त्यमा तपाईँहरूले म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँले बनाउने हो सन्तपुर बस्ती र हामीले अर्को नमुना नेपाल भनेर घोषणा गरेका छौँ। रु 5 अर्बभन्दा बढी रकमको लागतमा एउटै कम्पाउन्डबाट सिङ्गो देश नेपाललाई हेर्न सकिने, बुझ्न सकिने, अध्ययन गर्न सकिने, हिमाल पहाड तराई, हिमालका मौलिक घर, पहाडका मौलिक घर, तराईका मौलिक घर, हामी 125 जात जातिको साझा फुलबारी, नेपालका सबै प्राकृतिक सम्पदा, धार्मिक सम्पदा, सांस्कृतिक सम्पदा, नेपालको सबै भाषा, संस्कृति, रीतिरिवाज, परम्परा सबैलाई समेट्ने गरी आज हामीले हाम्रो भाषा बिर्सेका छौँ, हाम्रो संस्कृति बिर्सेका छौँ, हाम्रो धर्म बिर्सेका छौँ। भावी पुस्ताले नेपाल चिनोस्, हाम्रो भाषा के होस्, हाम्रा सम्पदा के हुन् भनेर चिन्नका लागि एउटै कम्पाउन्डभित्र बन्न लागेको, ललितपुरको लेलेमा बन्न लागेको नमुना नेपाल निर्माण अभियानमा पनि तपाईँहरूले साथ दिनुहोस् र अहिले यो सन्तपुर बस्तीमा तपाईँको क्षमताले कति सहयोग गर्न सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस् भन्न चाहन्छु। किनभने तपाईँहरूले केही आवाज लिएर हिँडेको फाउन्डेसन हो धुर्मुस सुन्तली फाउन्डेसन, तपाईँले बनाएको फाउन्डेसन हो र त्यो बस्ती माघ 24 गते हस्तान्तरण गर्दा तपाईँको सबैको हर्षका आँसु पक्कै पनि झर्नेछन् र ती दुखीले, ती पीडितले जो पालमुनि छन्, जो चिच्याइरहेका छन्, जो बालबालिका विद्यालय जाँदैनन्, आज तिनै बालबालिकालाई विद्यालय पुर्याएका छौँ हामीले, तिनैको सहाराका लागि तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। र हजुर अलि हतार भएर यहाँ म अब दिँदै गएँ भने त म रातभरि पनि दिन सक्छु। त्यसले गर्दाखेरि इच्छुक महानुभावहरूले यहाँनिर सहयोग जसले सहयोग गर्नुहुन्छ, यहाँ चाहिँ हामी नेम लिस्टसहित यो सार्वजनिक पनि गर्नेछौँ रकमसहितको। र अन्त्यमा, अब अन्त्यमा है सिद्धि, अन्त्यमा विपदको घडीमा सबै नेपाली जुटौँ अनिवार्य, मानवता र सद्भावको लागि गरौँ सहकार्य, राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।
कार्यक्रममा समय अत्यन्त कम भएको हुनाले मैले यहाँनिर यदि कोही व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुहुन्छ भने व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुहुने महानुभावहरूले यहाँनिर सम्पर्क गरिदिनु होला।
यहाँ उपस्थित सम्पूर्ण साथीहरू र उपस्थित पाहुना महानुभावहरू तथा आज समाजसेवी सीताराम कटेल धुर्मुस, जो एक नेपाल आमाका सुपुत्र, जसले एकदम सामाजिक अभियन्ता, उहाँलाई रकम।
राष्ट्रिय समन्वय समिति, राष्ट्रिय समन्वय समितिबाट।
ल एक्सन।
नमस्कार। नेपाली साझा मञ्चले यो मनार अल ओमर कम्पनीमा आयोजना गरेको धुर्मुस सुन्तली फाउन्डेसन सहयोगार्थ कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ र यसमा हामीले यो धुर्मुस सुन्तली फाउन्डेसनले जुन पवित्र महान मनबाट महान समाजसेवाको कार्यको निम्ति जुन आह्वान गरेका थिए, त्यो उसको बस्तीहरू विभिन्न विपन्न वर्गका समुदायलाई घर बनाइदिने, बस्ती बनाएर हस्तान्तरण गर्ने जुन कार्यक्रमको निम्ति उहाँहरूले आह्वान गर्नुभएको थियो, त्यो कार्यक्रमलाई थोरै भए पनि नेपाली साझा मञ्चबाट आयोजित कार्यक्रममा यो विभिन्न समुदायका साथीहरूबाट, विभिन्न कम्पनीबाट सहयोग भएको छ। जस अन्तर्गत हाम्रो उहाँहरूलाई थोरै थोरै भनेर हामीले गरिरहेको सहयोगमा पनि करिबन हाम्रो 1.5 लाख जति नेपाली रुपियाँ 1.5 लाख जति हामीले सहयोग गर्न सफल भएका छौँ। र यो अवसर हामीलाई जुटाइदिने यो सर्वप्रथम त सिटी मनी एक्सप्रेस र साउदी पारिवारिक समाज जो छ उनीहरूले जुन आयोजना धुर्मुस सुन्तलीलाई यहाँ बोलाए उहाँहरूप्रति हामी हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यो मनार अल ओमनर कम्पनीका हाम्रा इकाइ समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँहरूले जुन यो कार्यक्रम आयोजना गरेर हामीलाई नेपाली साझा मञ्चको तर्फबाट देशका निम्ति केही त गरौँ भन्ने अभियानमा एउटा भए पनि थोरै भए पनि इँटा थप्ने समय र अवसर प्रदान गर्नुभयो। त्यसको निम्ति धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यो नेपाली साझा मञ्च राष्ट्रिय समन्वय समिति साउदी अरबका संयोजकले जुन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो धुर्मुस सुन्तलीलाई यहाँसम्म ल्याउनको निम्ति र त्यसै गरी टेलिमनीका मिलन गिरीजीले जुन सहयोग गर्नुभयो उहाँहरू सम्पूर्णलाई हामी नेपाली साझा मञ्चको तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी यो कार्यक्रमलाई सफल बनाउनको निम्ति यो यतिखेर रात बिरात पनि हाम्रा पत्रकार साथीहरू जो मिडियामा अहिले संलग्न भइरहनु भएको छ उहाँहरूले जुन योगदान दिनुभएको छ उहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण सहयोगी हातहरूलाई, सहयोगी मनहरूलाई नेपाली साझा मञ्चमा फेरि पनि देशका लागि केही त गरौँ भन्ने अभियानमा सदैव साथ सहयोग दिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै म उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापनसहित म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्कार।
Thank you so much.
ल सर।
अहिले चाहिँ म मनार अल अमरान कम्पनीमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइहरूसँग छु। उहाँहरूसँग यहाँ प्रत्यक्ष आएर भेटियो। उहाँहरूले चाहिँ धुर्मुस सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन एकीकृत नमुना सन्तपुर बस्तीलाई एकदम खुलेर साथ र सहयोग गर्नुभएको छ। योभन्दा अगाडि पनि यो कम्पनीमा कार्यरत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई सहयोग गर्नुभएको थियो। यो कम्पनी मात्रै नभएर साउदी अरबमा रहेका ठुला ठुला कम्पनी जहाँ जहाँ नेपालीहरू कार्यरत हुनुहुन्छ हामी प्रत्येक कम्पनीमा पुग्ने कोसिस गरिरहेका छौँ। अझै हामी शुक्रबारसम्म चाहिँ साउदी अरबमै रहनेछौँ र एउटा मानवीय धर्म अन्तर्गतको पुण्यको काम र पवित्र काम अन्तर्गतको चाहिँ सन्तपुर बस्ती जो बाढी पीडितका लागि बनिरहेको छ त्यसको सहयोगका लागि हामी सबै यहाँ कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ अपिल पनि गर्दैछौँ। अपिल सँगसँगै एउटा भावना पनि जोड्दैछौँ। प्रत्येक कम्पनीमा गएर उहाँहरूसँग दुःख सुख साटफेर गर्नका लागि, उहाँहरूको अवस्थाका बारेमा बुझ्नका लागि सबैतिर राति अबेरसम्म पनि हामी धुर्मुस सुन्तली अगाडि बढेका छौँ, पुगेका छौँ। र यो एउटा सबै नेपालीलाई जोड्ने अभियान पनि हो, सबैको भावनालाई जोड्ने अभियान पनि हो। धुर्मुस सुन्तलीको लक्ष्य योजना भनेको सबै नेपालीहरूलाई एकीकृत गर्दै सबैको दुःख सुखमा चाहिँ साथ दिँदै अथवा केही चिज सिक्दै पनि सबैसँग समन्वयकारी भूमिका निर्वाह गर्दै अगाडि बढेका छौँ। र अझै अब यो पछाडि अर्को एउटा कम्पनीमा चाहिँ जाने हाम्रो कार्यक्रम छ। र अहिले हामी कुन ठाउँमा हराइयो सर?
अब अलमनार कम्पनी जुबेल
अनि ठाउँ चाहिँ अहिले जुबेलको अहिले जुबेलको यो कम्पनीमा छौँ हामी र अब अर्को जुबेलकै अर्को कम्पनीमा जानुपर्ने र यो अलिकति ढिला पनि भइसकेको छ।
अलमनार कम्पनी।
यसरी चाहिँ हामी समग्र साउदी अरबको एउटा बसाइ अथवा साउदी अरबमा जुन उद्देश्यका साथ आएका थियौँ त्यो एकदम सुखद पनि बन्दै गएको छ र अझै हामी शुक्रबारसम्म चाहिँ साउदी अरबमै रहनेछौँ।
हजुर, धन्यवाद सर, धन्यवाद, thank you.
धन्यवाद।
Photo खिच्नु छ भोलि टेलिमिनी आउनु 7 बजी है। अब।
अब जाने, घर जाने।
अब जाने होइन सर प्रोग्राम? ल धन्यवाद सर। ल दर्शकबिन, तपाईँहरूले सुनिसक्नुभयो, उहाँ हुनुहुन्थ्यो धुर्मुस सीताराम कटेल धुर्मुसजी। उहाँले चाहिँ आफ्नो अपिल सुनाइसक्नु भएको छ र यो कम्पनीमा अब यो कार्यक्रम पनि सकिसकेको छ। यहाँबाट धेरै सहयोग पनि गरिसक्नु भएको छ सम्पूर्ण साथीहरूले र उहाँले सुनाउनु भएको अपिललाई हजुरहरूले सुनेर उहाँलाई केही सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ अहिलेलाई बिदाई हुन्छौँ। Bye bye. Bye bye. अनि सर त प्रोफेसनल बनिसक्नुभयो त। देउराली भन्ज्याङमा जब प्रीतिको फुल फुल्छ त्यसपछि के?
सबैजनाले युट्युबमा अनिस आयु सर्च गरेर हेर्न सक्नुहुनेछ है।
हजुर।